Trial balance of limited company असार यतिमा छ, पार्टिकुलर एमाउन्ट छ। यो डेबिट क्रेडिट छुट्याएर दिएको छ तिमीहरूलाई। अनि एडिसनल इन्फर्मेसनमा छ bad debt 2000, propose dividend at 10%, depreciation and equipment at 10% छ। रिक्वायर्डमा इन्ट्रिज फर एडजस्टमेन्ट र वर्कसिट दिएको छ। यहाँ एन्सर पनि यसरी दिइरहेछ। यहाँ इन्जरिस यहाँ काटी छ क्या कति हो। अब यहाँ हिसाब मैले थोरै त्यो तयारी गरेको छु यसको। यसमा तिमीहरूले हेर, अब यसरी अब 12 कोलम वर्कसिटमा फर्मेट बनाइएको छ र यहाँ चाहिँ हामीले के गरेका छौँ भने अब जस्तै अब यहाँ लेख्दै जाउँ 1 है। ल क्वेसन चाहिँ यो 1 0 10, यो 11 भयो, यो 12 भयो र यो क्वेसन हेरेर त तिमीहरूले देख्यौ होइन? यो क्वेसन यसरी यहाँ लिएछ। अनि यस पछाडि यसको एडजस्टमेन्ट इन्ट्री पनि मैले यो बनाएको छु। यो भ्याइन्न कि भनेर फेरि ठिक्क लाइन पनि गएको थियो आज। जस्तै फर्स्टमा हेर इन्ट्री यहाँ जस्तै के छ भने तिमीहरूलाई ब्याड डेटको जर्नल इन्ट्री के बनाउँछौ नि, यसको इन्ट्री नहेरिकन बनाउनु पऱ्यो। ब्याड डेटको जर्नल इन्ट्री के हुने भयो? Bad debt account debit to
Bad debt account debit to debtors.
Bad debt account debit to debtors हामीले लेख्यौँ 200 200 है। Being bad debt write off written off लेख्यो भने हुन्छ। सेकेन्डमा प्रपोज डिभिडेन्ड छ यहाँ हेर। सेकेन्डमा प्रपोज डिभिडेन्ड 10% भनेपछि यसो के हुने भयो?
Propose dividend
account debit to share capital है।
Share capital.
ल ठिक छ, यो propose dividend account debit to share capital यहाँ लेख्यौँ। यसको चाहिँ 10% भनेको छ। यहाँ सेयर क्यापिटल दिएर छ 80,000, 80,000को 10%ले 8,000 यो भयो। अब depreciation account debit to equipment अर्कोमा छ। अनि यसको नि डिप्रिसिएसन पनि 10%ले चार्ज भनिन्छ। Depreciation account debit to 10% यो लेख। अब यति भएपछि यसलाई यो सारा यो एडजस्टमेन्ट इन्ट्री यो तिनवटा भए, यसलाई यहाँ पोस्टिङ गरौँ। अब एडजस्टमेन्टमा गए पछाडि सबभन्दा सुरु यहाँ लेख एडजस्टमेन्ट भनेर सुरु गरौँ। नम्बरमा हाम्रो के हुने भयो त्यसमा? अरू सबै छ। यहाँ bad debt account debit to डेप्टर्समा यहाँ ब्याड डेप्ट पक्कै छैन होला। यहाँ debtor bad debt account debit to debtors छ भनेपछि हामीले हुनु पर्यो। अब ब्याड डेप्ट एडजस्टमेन्टमा लेख, माथि डेप्टर छ, डेप्टरको सिधा क्रेडिटमा लगेर यो 200 पोस्टिङ गर। अब यहाँनिर लेख ब्याड डेप्ट।
सर त एकाउन्ट एडजस्टमेन्ट इन्ट्री सार्न त दिनु।
कति बेर लाग्छ नि सर त?
हजुरले मा गरिराखेर राख्नु त्यो त हामीले कहाँ गरेको थियौँ त नि।
Bad debt account debit to debtors, propose dividend account debit to share capital। अर्को छ depreciation account debit to equipment। अरूले पनि यही बेला सारिहाल है सबैले छुटेकाले। Debtors, propose dividend to share capital, depreciation account debit to equipment। ठिक छ?
पढ्नै पढ्नु सर अब।
रञ्जित त्यहाँ के गर्दैछ रञ्जित त्यहाँ?
भयो सर।
ल अब यसलाई यहाँ ल्याउँ। ल ब्याड डेट एकाउन्ट डेबिट भनेपछि यसलाई ब्याड डेटको सिधा एडजस्टमेन्टमा अझै अट्छ क्यार, एडजस्टमेन्टको सिधा यो कोलममा ल्याएर तिमीहरूले के गर यहाँ 200। त्यस पछाडि डेप्टर्स, सिधा यो 16,000को सिधा क्रेडिटमा गएर के गर यहाँ फेरि 200 पोस्टिङ गर। किनकि भने यहाँ bad debt account debit to के भयो त हाम्रो डेप्टर्स भएर ब्याड डेट डेबिटमा भयो, डेप्टर्स हाम्रो केमा भयो त क्रेडिटमा भएर है यो। अनि त्यस पछाडि अर्को हेर, propose dividend account debit to share capital. B नम्बरमा हेर, बी नम्बरमा प्रपोज डिभिडेन्ड लेख। डिभिडेन्ड एकाउन्ट डेबिट, प्रपोज डिभिडेन्डमा कति यहाँ 8,000 छ। भनेपछि टु सेयर क्यापिटलको सिधा यो क्रेडिट कोलममा गएर तिमीले कति लेख फेरि हामी सी नम्बरमा। त्यस पछाडि यतापट्टि थियो यहाँको डिप्रिसिएसन, अब डिप्रिसिएसन कति थियो भने यहाँ डिप्रिसिएसन एकाउन्ट डेबिट 2,000 छ। यसको डेबिटमा यहाँ 2,000 लेख र यहाँ इक्विपमेन्टको सिधा क्रेडिटमा गएर यहाँ पनि कति लेख 2,000। र यहाँदेखि सबै सारा यो 1 लाखै भयो। अर्को यो के गर भने अब 20,000मा 2,000 माइनस गर, यो भयो 18,000, 15,800 यो पनि घट्यो होइन। अनि अर्को यो 2 लाख यो 4,000, अनि त्यसै गरी अर्को सारा यो 2,400 भयो। अर्को लेख मिसलेनियसमा 5,600। अनि त्यसै गरी अब यो सेल्स क्रेडिटतिरको यसलाई क्रेडिटमा लगेर राख 2,84,000। अनि यो 8 सेयर क्यापिटल जोड अब 80,000 प्लस 8,000ले 88,000, यो क्रेडिट क्रेडिटमा जोड। प्रफिट एन्ड लस यो क्रेडिटमा छ, यसलाई क्रेडिटमै राखिदियो। अगाडि हामी जाउँ यहाँ एडजस्टमेन्ट एन्ट्रीमा, यो सबै डेबिटमा छन्, यसलाई डेबिटमा ल्याऊ 200, यो 8,000, अर्को फेरि यो यहाँसम्म ठिक छ?
छ सर।
है, अलि नै बुझ है। अब जस्तै यस पछाडि अब हामी इन्कम स्टेटमेन्ट ब्यालेन्स सिट सँगै जाउन सकिन्छ। अब जस्तै बिल्डिङ कहाँ पोस्टिङ गर्नु पर्यो यसलाई, यो बिल्डिङ हाम्रो एसेट्स हो भने यसलाई के गर ब्यालेन्स सिटमा लैजाऊ, लगेर पोस्टिङ गर। अनि त्यसै गरी इक्विपमेन्ट पनि हाम्रो के हो त एसेट्स सम्पत्ति नै हो, यसलाई पनि
सम्पत्ति, डेप्टर सम्पत्ति
हो, यो पनि पोस्टिङ गर।
पर्चेस
अब पर्चेस चाहिँ एक्सपेन्सेस भयो, यसलाई यहाँ लेखा इन्कम स्टेटमेन्टको डेबिटमा। अनि स्यालेरी पनि यहीँ लेख 44,000 होइन।
स्यालेरी त्यही हो, गुडविल,
गुडविल भनेको हाम्रो एसेट्स हो यो, यसलाई यहाँनिर लेखेर 4 हाउस रेन्ट, यो हाउस रेन्ट कतापट्टि छ भने डेबिटमा
सम्पत्ति,
इन्कम स्टेटमेन्ट
छ, इन्कमको डेबिटमा हो 24। एक्सपेन्सेस यहीँ पऱ्यो 5,600। अब सेल्स इन्कम भयो क्रेडिटमा लेख 2,84,000। Creditors liabilities, house rent payable, payable भन्ने बित्तिकै लायबिलिटिज, सेयर क्यापिटल लायबिलिटिज भयो, सेयर क्यापिटलै हो यो।
liability
प्रफिट एन्ड लस एप्रोप्रिएसनलाई के गर यो रिटेन अर्निङ कोलमको क्रेडिटमा लगेर क्रेडिटसम्म सकौँ। ब्याड डेट पनि हाम्रो खर्च हो भने यहाँनिर ल्याएर 200। प्रपोज डिभिडेन्ड एक्सपेन्सेस हो, आफ्टर एक्सपेन्सेस भएपछि यसलाई ट्याक्स पछाडिको खर्च हो, यसलाई चाहिँ रिटेन अर्निङमा ल्याएर राख।
डिप्रिसिएसन, डिप्रिसिएसनलाई पनि इन्कम स्टेटमेन्टको मा डेबिटमा 2000 है। पोस्टिङ सिधै हाल्यो, छिटो भयो आजलाई। अब यहाँनिर अब एक, दुई, तिन, यहाँ टोटल लेखौँ, यहीँ छ होला। अब हाजिरी पनि हालिदिइराख है, असक्रिय सागरसँग छ। ल, अब जोड, यो जोड्दै जाउँ ल। सबभन्दा सुरु र इन्कम स्टेटमेन्टको प्रफिट र लस निकालौँ। यहाँ 2 लाख छ भनेपछि यसको यतैपट्टि बढी आउँछ होला। अब यहाँ हेर त के आउने रहेछ यसमा। यहाँ 2,84,000 निकाल, यतापट्टि पनि 2,84,000 नै हुनुपर्ने थियो। 2,84,000बाट डेबिटको पुरै इन्ट्री घटाऊ, income minus expenses.
29,800 income statement.
यहाँनिर 29,800 त्यति पनि तिर्सकेर यहाँ 29,800 ब्यालेन्स सिट यहाँ काटिसक्यो भएर। ल, अब यस पछाडि अब नेट प्रफिट सिडी आयो 29,800। यसलाई अब कहाँ लैजाऊ तिमीले? रिटेन अर्निङको क्रेडिट साइडमा लैजाऊ। डेबिटमा छ, यसलाई क्रेडिट यहाँनिर लिएर राख 29। यसमा यी दुईवटा जोड र यो घटा, अनि यसलाई फेरि यहाँनिर लेख्नु। जोड्दा कति आउँछ? 29,800 plus 19,600 भनेपछि 49,400, 49,000 minus 8,000।
41,400, 41,400।
यहाँनिर लेख एक लाइन छोडेर एक 41,400। यहाँनिर आएर लेख अब सरप्लस, सरप्लस भनेर लेख यसलाई। यहाँ सरप्लसलाई यहाँ 49 भनेपछि यो पनि यति नै हुने भयो, 49,400। यस पछाडि अब यो ब्यालेन्स सिटको, अब यो सरप्लसलाई ब्यालेन्स सिटको ल्याबिलिटी साइडमा लैजाऊ। 41,000 बराबर आउनु पऱ्यो 1 लाख भनेपछि यो 18, 15 जोड्दा कति आउँछ अब?
30, 38।
2,80,000, 2,80,000।
लाख दुई त पुग्दैन, पुग्दैन, 18,000 हो नि।
त्यो 18,000।
1,37,800।
800।
ए 37 त्यति नै आउँछ होला है। 1,37। एकदम फास्ट है यो। ल, यो सारा अब यसमा केही छन् समस्याहरू भने अब भन। एक दिन यो
सर
अलि माथि लानु न, अलिकति तल।
खै त ल, अझै यति है।
सर, त्यो साइज घटाउनु न सर, यहाँ तलबाट सबै देखिन्छ कि एकैचोटि सर।
यसलाई पखाइ ल।
माइनसमा, माइनसमा त नि सर, माइनसमा, यता माइनस छ नि सर।
है।
भयो सर, थोरै माथि लानु अब। भयो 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 भयो। अर्को देखाउनु सर तलको।
यो भयो।
भयो सर।
ल, यसरी हेर, यो अटिल छ यहाँ पुरै है।
सर, हिजो होमवर्क दिनुभएको थिएन है?
तल।
हिजो दिन अब एउटा ल यो दोस्रो पनि सारा यस पछाडि यो भयो।
Sir, question completed.
अनि अब यस पछाडि यो सके पछाडि अब तिमीहरूले
The wind is blowing through her hair.
We like to head out on the road, and you know we don't really care, 'cause we're just doing what we want. She likes it when I treat her good. She likes it when I treat her bad.